गाडीहरू ठुल्ठुला पाउँछ अरे, चाडपर्व मनाउँदा 22 किलाका मासुहरू खान्छन्। मलाई अस्ट्रेलिया मन पर्दैन, मलाई अर्का बिन्ती छ क्या। छिमेकी घरबार बिग्रिरहेको छ भने चाहिँ सपार्न खोज्नुहोस् होइन। कर्तव्य अगाडि बढिसकेको मान्छेले त्यो खर्च हेर्नु पर्यो। थिएन बोर्डिङ भनेको के हो, इङ्ग्लिस त हामीले 4-5 कक्षादेखि एबिसी। हेलो नमस्ते, welcome back to my YouTube channel. हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। I hope सन्चै हुनुहुन्छ हजुरहरू, म पनि सन्चै छु। जुन अर्को मेरो चाहिँ युट्युब च्यानल छ आइडी, त्यसमा चाहिँ मैले अस्तिदेखि भिडियो हालिराखेको थिएँ र अहिले मैले यो चाहिँ जुन मैले पुरानो आइडीमा चाहिँ यो भिडियो लिएर आउँदैछु। हजुरहरूले पक्कै पनि पुरै भिडियो हेरेर साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने पक्कै पनि अपेक्षा गरेकी छु। हामी मानव हो, मानव भइसकेपछि हरेक कुराहरू बुझ्नु जरुरी छ। र एउटा कुरा म के भन्छु भने हजुरहरूलाई, मैले त्यो जुन भिडियोहरू हालेको थिएँ नि, मैले जुन अस्ट्रेलियाको बारेमा भिडियोहरू हालेको थिएँ नि साथीहरू, त्यो भिडियो मैले नल्याउँ भन्दा भन्दै पनि मैले बाध्यले ल्याउनु पर्यो क्या। किनकि मैले किन अर्काको माथि इज्जतमाथि दाग लाउने भनेर चाहिँ मैले ल्याउन कोसिस गरिनँ। र यदि बाई the way उसले फेरि पनि यो कुराहरू दोहोऱ्याइराख्यो तेह्राइराख्यो भने मलाई चाहिँ एकदमै नथाहा पाउने गरी मानसिक टर्चरै भन्छ कि यसलाई पनि। के कुनै कुराको मान्छेले हरेक कुरा ख्याल गर्नुपर्ने हुन्छ कि उसको वरिपरिको वातावरण, उसको हाउभाउ र उसको के बितिराखेको छ त्यसलाई हेरेर मान्छे अगाडि बढ्नुपर्ने हुन्छ र उसको परिवारमा बोल्नुपर्ने हुन्छ। र मैले चाहिँ जब कि उसलाई मैले पटक पटक भनिसकेको थिएँ, मैले त्यो पटक पटक उसलाई भन्दा पनि उसले चाहिँ झन् ऊ अत्याचारै गर्न थाल्यो कि, किनकि उसले बोल्नु त्यति जरुरी थियो जस्तो पनि मलाई लाग्दैन। र यदि बोल्नुपर्छ, बोल्नलाई पनि केही मैले उ गर्न खोजेको होइन, तर उसले कि दुईतर्फीको कुराहरूलाई चाहिँ उसले अगाडि टार्गेट ल्याउनुपर्छ क्या। र नथाहा पाइकन, नजानिकन, नबुझिकन उसले हरेक कुराहरू चाहिँ अलिकति बोलीको सभ्यता सिक्नु पर्यो। अनि म एउटा कुरा मात्रै हजुरहरूले के क्वेसन गर्छु भनेदेखि, एउटा के क्वेसन गर्छु भने हजुरहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई यो संस्थाबारे क्या, यो असल शासन भन्छ, मानव अधिकार भन्छ है, अनि यसको बारेमा यो असल शासन भनेको के रहेछ मैले बुझ्न धेरै अगाडिदेखि कोसिस गरेको थिएँ। यो असल शासन भनेको के रहेछ, यसले के के काम गर्दो रहेछन् असल शासन भनेको, र असल शासनभित्रको क्राइटेरियाहरू के के हुँदो रहेछन्, असल शासनले चाहिँ कस्ता कस्ता मानवहरूको चाहिँ अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्दा रहेछन् भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा भएन। हजुरहरूलाई थाहा छ भनेदेखि भनिदिनुहोस् न कमेन्टमा प्लिज। असल शासन भनेको के हो मलाई अलिक आएन, र असल शासनको जुन क्राइटेरिया पुरा गर्न र असल शासनका त्यहाँको समिति बन्नलाई चाहिँ त्यो मान्छेले चाहिँ के के क्राइटेरिया पुरा गरेको हुनुपर्ने र उसले चाहिँ के के चाहिँ कुराहरूमा चाहिँ उसले चाहिँ त्यसको उत्तरदायित्व अपनाएर चाहिँ काम गर्दो रहेछन् कि, मेन चाहिँ त्यसको काम के रहेछ त, त्यसको काम के हो, कर्तव्य के रहेछ त भन्ने मैले बुझिनँ कि, धेरै अगाडि मैले बुझ्न खोजेको थिएँ। अहिले त यो सबै कुराहरू बजारीकरण भइसकेको छ कि, एउटा हावाकरण भइसकेको छ कि। अनि असल शासनले चाहिँ के के काम गर्दा रहेछन्, अनि यसको सुनिश्चितता के हो, मानव अधिकार भनेको के हो, मानव अधिकारले कस्ता कस्ता मानवहरूको हक हितलाई चाहिँ काम गर्दा रहेछन्, तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला र मलाई भन्नु होला है त। अनि अर्को कुरा मैले हजुरहरूलाई के सरी बिचमा बोल्दा सरी माग्नु चाहन्छु भने मेरो फेसबुक पेजहरू सबै अहिले ब्लक भएको छ, हटिएको छ र मैले अहिले चलाएको छुइनँ, जुन मेरो पर्सनल आइडी मात्रै चलिरहेछ। अनि यो असल शासन र मानव अधिकारले चाहिँ कस्ता कस्ता मान्छेहरूलाई चाहिँ सुनिश्चितता गराउँदो रहेछ र कस्ता कस्ता मान्छेको अधिकारहरूलाई चाहिँ अधिकार भन्नेलाई चाहिँ के अरे सुनिश्चितता गराउँदो रहेछ, पक्कै पनि हजुरहरूले भनिदिनु होला है त। र मानव अधिकार भनेको के हो, स्पेसलिस्ट त मलाई मानव अधिकार भनेको के हो आएन क्या। मानव अधिकारमा त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ के के भूमिकाहरू निभाउनु पर्ने रहेछ, के के क्राइटेरियाहरू पुऱ्याउनु पर्ने रहेछ, र मानव अधिकार भनेर चाहिँ त्यत्तिकै मानव अधिकार भनेर त्यत्तिकै ऊ मात्रै गर्ने हो कि मानव अधिकारले चाहिँ धेरै कुराहरू चाहिँ काम गरेको, धेरै मान्छेहरूको लागि चाहिँ उद्धारका काम गर्दा रहेछन् कि त्यत्तिकै मानव अधिकार मात्रै संस्था खोलेको हो कि होइन, के हो रहेछ, मलाई यो कुरा चाहिँ मलाई आएन के। अनि मानव अधिकार भनेको छ, असल शासन भनेको छ। अनि मानव अधिकार चाहिँ कहाँ चाहिँ सुनिश्चितता भएछ त? असल शासन भनेको त्यसले चाहिँ के के काम गरेछ त? के त्यो मानव अधिकार भन्दैमा चाहिँ त्यसले चाहिँ कसै मान्छेहरूको चाहिँ के अधिकार हनन गर्ने हो र? असल शासन भन्दैमा कसैको अधिकारलाई चाहिँ शासन जगाउनलाई हो र कि के हो? मैले बुझिनँ के। असल शासन भनेको चाहिँ कसैको शासनमाथि चाहिँ हस्तक्षेप गर्नु, कसैको अधिकारमाथि हनन गर्नु, कसैको जिन्दगीमाथि बर्बाद गर्नु, कसैलाई चाहिँ पीडामा राख्नु। अनि मानव अधिकार भनेको कसैको मानवप्रतिको चाहिँ मानवीय रूपीहरू हनन गर्नु, कसैको अधिकारहरू खोस्नु, कसैलाई बन्देज बनाउनु, कसैलाई चाहिँ तडपाउनुलाई चाहिँ मानव अधिकार भन्छ कि के रहेछ यो मैले बुझिनँ, हजुरहरूले प्लिज भनिदिनु होला। अनि अर्को कुरा चाहिँ अस्ट्रेलियाको विषयमा क्या, त्यहाँ चाहिँ ठुल्ठुला गाडीहरू पाउँछ अरे साथीहरू है, कत्रा कत्रा क्या भव्य भव्य गाडीहरू ठुल्ठुला पाउँछ अरे है त्यहाँ गाडीहरू। मैले देखेको छैन नि त आजसम्म, किनकि म त एकदम मिडल फ्यामिली भन्नाले हामी त एकदम सानो फ्यामिलीबाट आएको नि त, हामीलाई त गाडी भनेको के हो थाहा छैन क्या। त्यस्तो गाडी पाउँछ अरे कि मैले देखेको छैन कि। त्यहाँ चाहिँ एकदम ठुल्ठुला गाडीहरू पाउँछ अरे क्या, ठुल्ठुलो गाडीहरू, कस्तो कस्तो गाडीहरू पाउँछ अरे त्यहाँ। अनि त्यहाँ चाहिँ न्यु इयरहरू मनाउँदा, स्पेसलिस्ट चाडपर्व मनाउँदा 22 किलोका मासुहरू खान्छन् रे, 25 किलोको मासुहरू खान्छन् रे। हामीले त देखेकै छैन त्यस्तो मासु है, 22 किलो 25 किलोको मासु त्यस्तो त हामीले देखेकै छैन आजसम्म। हामी त पार्टी भनेको के हो, चाडपर्व भनेको के हो है हामी। तर मलाई कहाँसम्म लाग्छ भने, मलाई यो स्पष्टीकरण दिन्छु कि त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ अनि जुन अस्ट्रेलियामा चाहिँ तपाईँहरू को को हुनुहुन्छ भन्नु होला है साथीहरू, अस्ट्रेलियामा चाहिँ के महिना दिन 15 दिनमा चाहिँ त्यहाँ चाहिँ पुरै बेडहरू फाल्नुपर्ने हुन्छ अरे, तन्नाहरू फाल्नु पर्ने हुन्छ अरे, बेडसिटहरू फाल्नुपर्ने हुन्छ अरे है, हप्ता हप्ता दिनमा कोलगेटहरू फाल्नुपर्ने हुन्छ अरे, ब्रसहरू फाल्नुपर्ने हुन्छ अरे। अनि त्यहाँदेखि जुन त्यहाँ जुन जन्मेका बच्चाहरू जन्मिनु साथदेखिकोलाई बच्चाहरूलाई एकदमै चाहिँ सिस्टमिकल्ली हुन्छ अरे है, सिस्टम के कतिखेर खाने कतिखेर पढ्ने कस्तो अब हुन्छ नि त सिस्टममा। त्यो त नेपाल त होइन, होइन र, नेपाल त होइन नि। यो मैले कसैलाई टार्गेट बनाएर भन्दैछु है, भन्न पाइयो त्यहाँको सेवा सुविधा यस्तो छ भने सुनाउन पाइयो, देखाउन पाइयो, तर परिवारलाई चाहिँ त्यसलाई टार्गेट बनाएर परिवारको लागि चाहिँ नराम्रो तरिकाले गरेर यो रूपले चाहिँ नजाऊँ होला। किनकि यो मैले अर्को भिडियोमा पनि भनेको थिएँ, सोधिरहेको थिएँ मैले के कुनै दिन प्रश्न, यदि तपाईँ यत्रो एजुकेट हुनुहुन्छ, नेपालको पढाइ सिद्धाउनु भयो, अब तपाईँ बाहिर अस्ट्रेलिया जानुहुन्छ होला, तपाईँको त आफन्त पनि उतै हुनुहुन्छ। कोही कसैलाई मैले यो कुरा भन्दैछु, कोही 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 मान्छेलाई यो कुरा भन्दैछु मैले, सबैजना छैनन्। भन्दाखेरि उसले के भनिरहेको थियो भने, यो कुरा भनिरहँदाखेरि होइन म त बाहिर त नजाने, मलाई विदेशै मन पर्दैन, मलाई अस्ट्रेलियै मन पर्दैन, मलाई अर्काको मेन त स्पेसलिस्ट त मलाई अर्काको मातहतमा काम गरेर अर्काको अन्डरमा काम गर्नै मन पर्दैन। म भनेको त आफ्नो जुन फ्रिडमले कम्पनी खोलेर आफ्नै तरिकाले काम चलाएर म पैसा खाने मान्छे हो र जीविकोपार्जन गर्ने हो, त्यसैले म इम्पोसिबल, म चाहिँ बाहिर चाहिँ च्वाट अनि अर्काको काम भनेको च्वाट भनेको थिएँ। मलाई कुनै दिन हेर्नु है, कुनै दिन भनेको थिएँ। अनि जुन मेरो आफ्नै फ्यामिलीलाई सोधेँ, तपाईँ बाहिरको प्रोसेसिङ गर्नु म साथ दिन्छु, बाहिर लागि कोसिस गर्नु म साथ सपोर्ट गर्छु, तपाईँ चाहिँ लोकसेवा आयोग भिड्नु म साथ सपोर्ट गर्छु, म के गर्नुपर्छ त्यसको लागि म साथ सपोर्ट गर्छु, यानि कि तपाईँ नगर्ने भए मलाई साथ दिनु, म जब छोडेर म पढ्छु, जसरी पनि म लोकसेवा आयोग भिड्छु। तपाईँ यदि बच्चा सम्हाल्नुभयो, तपाईँ यदि घर परिवार सम्हाल्नुभयो, यदि तपाईँले व्यवहार सम्हाल्नु भने मलाई तपाईँ सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, कि त म तपाईँलाई दिन्छु, तपाईँ गर्नुहोस्, तपाईँ फ्रेस अलिकति माइन्ड पनि छ तपाईँकोसँग, अलिकति एजुकेटेड तपाईँ अलिकति ऊ पनि हुनुहुन्छ, तपाईँको के भन्छ अब भर्खरै भर्खर तपाईँ पढाइलाई चाहिँ छोडिराख्नु भएको छ, त्यसैले तपाईँ अलिक फ्रेस माइन्ड नै हुनुहुन्छ। म भनेको अलिकति अब हरेक हुन्छ नि त, अब छोरी मान्छेको प्रब्लमहरू हरेक हुन्छ, बच्चा काममा भइसकेपछि हरेक हुन्छ नि त सिचुएसनहरू। भन्दै गर्दाखेरि त्यसमा अँ पनि छैन, हँ पनि छैन, ए पनि छैन, ऊ पनि छैन, के केही छैन। अब यो कुरा नगरौँ होला होइन, यो कुरा भनेको मेरो परिवारको कुरा हो, धेरै कुराहरू छन् यस्ता कुराहरू।
र सबै यो घर घरका कहानी पनि होला र यसमा म पनि एक नम्बरमा म पनि एउटा पर्छु। त्यसको छेउमा कति कुराहरू हुन्छन् र कति कुरा लुकाएका हुन्छन्, कति कुरा देखाएका हुन्छन् र कति कुरा देखाउनु पनि हुँदैन र कति कुरा गोप्य कुरा राख्नुपर्ने पनि हुन्छ। र मैले यो कसैलाई सुनाइरहँदा र कसैलाई सुनाउनु एउटा खिलीपनाको पात्र बनिन्छ। र मैले जुन अहिले यो कुरा अर्को भिडियोमा पनि भनेको छु, मेरो चाहिँ जुन म सानै छँदाखेरि म क्लास 9-10 मा पढिरहेको बेला 8 9 मा पढ्दाखेरिको मेरो फ्यामिलीमा मेरो आमाबाउलाई दिएको टर्चर, मेरो परिवारलाई दिएको टर्चर जुन जसले दिएको थियो र जसले हाम्रो परिवारलाई चाहिँ यति टार्गेट गरेको थियो, हाम्रा पढाइको कुरालाईदेखि लिएर हाम्रो घरलाई टार्गेट बनाएदेखि लिएर हाम्रै फ्यामिलीबाट कोही चाहिँ दुश्मन भएर आएर हाम्रो घरमा हरेक विभिन्न घटनाहरू घटाएका थिए र त्यो घटनाले गर्दाखेरि म ग्रसित थिएँ। ग्रसित भएको हुनाले चाहिँ म नेक्स्ट घरमा चाहिँ गएर म त्यसरी गर्दिनँ भन्ने सोचेको थिएँ, तर ठ्याक्कै विपरीतार्थ भयो कि कहिलेकाहीँ गर्दिनँ भन्ने कुरालाई झन् डबल त्रिबल भएर आउँछ। तर त्यो किनभनेदेखि सिचुएसनले त्यस्तो बनाउँछ मान्छेलाई, नगरौँ भन्दाखेरि पनि कहिलेकाहीँ गर्न बाध्य बन्छ क्या, अपराधी नबनाउनु कहिले अपराध गर्न पनि बाध्य बनाउँदो रहेछ क्या मान्छेलाई भने जस्तै। तर कस्तो हुन्छ भनेदेखि मैले भन्छु होला तपाईँलाई जे इच्छा लाग्यो जे मन लाग्यो त्यो भन्नुभयो, भन्न पाउनुहुन्छ। तपाईँको ठुल्ठुला घर देखाउनुहोस्, देखाउन पाउनु, तपाईँको ठुल्ठुला कार देखाउनुहोस्, देखाउन पाउनुभयो कि तपाईँको मनी कत्रो छ, तपाईँको के अरे अस्ट्रेलियाको ब्याङ्कै भर्नुहोस्, तपाईँको पैसा हो देखाउनु गर्न पाउनुभयो, भन्न पाउनुभयो, तपाईँको हरेक कुराहरू होइन आय स्रोतहरू कति छ देखाउनु। तर पटक पटक दिन रात आज पनि भोलि पनि बेलुका पनि दिउँसो पनि प्लिज बिन्ती छ, बिन्ती छ क्या। हिजो मैले यो पटक पटक भन्छ, तपाईँ हिजोसम्म यहाँ नबस्ने मान्छे, अर्काको अडानमा अर्काको खटनमा काम गर्न नसक्ने मान्छे अहिले त्यहाँ गएर कसैको डाइपर चेन्ज गरेर कसैको वृद्ध आमा बाबुहरूको चाहिँ सेवा गर्नुभयो, त्यसको लागि तपाईँलाई सल्युट छ, सबैभन्दा पनि तपाईँलाई सल्युट होइन। गर्नुभयो नि त, सेवा त गर्नुभयो, काम गर्नुभयो, तपाईँलाई कामलाई म रेस्पेक्ट गर्छु होइन। मैले भिडियो बनाइरहेको बेला भिडियो हेरिरहेको भएको छ भने भन्नुहोस्, तपाईँलाई काम गर्नुभयो, तपाईँलाई यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै सल्युट। किनकि नेपालमा काम गर्दै नगर्नुभएको मान्छेले त्यहाँ गएर त्यस्तो काम गर्नुभयो। तपाईँ डिग्री पास गरेको मान्छे, तपाईँ ठुला मान्छे होइन। अनि मलाई त भन्नुभएको थियो नि त, म त बाहिर जान्न, त्यसै गरी मेरो हस्बेन्डलाई पनि भन्नुभयो, मेरो परिवारलाई पनि त्यसै गरी तपाईँले भन्नुभयो। तर तपाईँ बाहिर जानुभयो, अनि तपाईँ के का लागि जानुभयो त? के का लागि त्यहाँ चाहिँ तपाईँ डाइपर चेन्ज गर्नुभयो? के का लागि त्यहाँ नर्स भनेर चाहिँ तपाईँले फ्लट बोलेर चाहिँ तपाईँ त्यहाँ दुनियाँको गुमुत सोर्नुभयो, दिसापिसाब सोर्नुभयो, त्यसको लागि तपाईँलाई सल्युट कामको लागि चाहिँ। तर तपाईँले के गर्नु पर्यो भने त्यसरी होइन क्या, तपाईँ जे छ त्यही प्रेसमा के अरे भन्नुहोस् न, भन्न सक्नुहोस् न। एउटा नेपाली भएर नेपालीलाई प्रोत्साहन गर्नुहोस्, मोटिभेसन गराउनुहोस्। बिग्रिरहेको घर छ भने तपाईँ चाहिँ त्यो घरलाई चाहिँ बनाउन कोसिस गरिदिनुहोस्, छिमेकीको घरबार बिगार्न नखोज्नुहोस्। छिमेकीको घरबार बिग्रिरहेको छ भने चाहिँ सपार्न खोज्नुहोस् होइन, सपार्न खोज्नुहोस्। यदि बिग्रिरहेको छ भने होइन यसरी गर्नुपर्छ भन्नुहोस्। त्यो तपाईँको एउटा उत्तरदायित्वमा पनि पर्छ र तपाईँ कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा एजुकेटेडको मान्यता पनि पर्छ। तर तपाईँले त्यसको विरुद्ध चाहिँ तपाईँ बोलिरहनु, तपाईँको मान मर्यादाको हितमा चाहिँ तपाईँ त्यसलाई चाहिँ लत्ताउँदै हुनुहुन्छ, बुझ्नु भएन? तपाईँले चाहिँ जुन अर्काको घरबारमा चाहिँ आगो बलिराखेको ठाउँमा झन् तपाईँले घिउ थप्नुभयो भने त्यो तपाईँले साइडबाट थप्नु भने तपाईँले झन् साह्रै त्यहाँ चाहिँ अपराध गरिराख्नु भएको छ क्या। अपराध भनेको कुनै न कुनै ठाउँमा तपाईँले अपराध गरिराख्नु भएकै हो, त्यो पनि भन्नुपर्छ क्या। कसैले देखाएर अपराध गरेको हुन्छ, कसैले नदेखाएर गर्छ, कसैले भित्रबाट गरिराखेको हुन्छ कि। किनकि मैले त मसँग त क्लोज भएको, मसँग त फ्रेन्डली भएको, मसँग त दिदित्वको नाता भएको त उहाँभन्दा अगाडिदेखि हो नि त। तपाईँको परिवारदेखि लिएर तपाईँले त मजासँगले पहिलेदेखि चिन्नुहुन्थ्यो नि। तर मैले पर्सनल रूपमा तपाईँलाई सम्झाएको पनि हो, धेरैचोटि सम्झाएँ। तपाईँले सम्झाउँदा सम्झाउँदै मलाई ब्लक गर्नुभयो। ब्लक गर्नुहुन्थेन क्या, मैले तपाईँलाई त्यसरी भनिराखेको बेलामा तपाईँले मलाई के भन्नु पर्थ्यो भने होइन मैले यस्तो यस्तो तरिकाले भनेको हो, हजुरले नेगेटिभली जानुभयो, हजुरलाई मैले यो तरिकाले भनेको थिएँ, मेरो वे यस्तो थियो, तपाईँ यो वेमा जानुभयो है, फरक यति भयो कि तपाईँलाई मैले त्यस्तो कहिले पनि सोच्दिनँ र तपाईँको बच्चालाई मैले यो कहिले पनि सोचेको थिइनँ भन्नु सक्नु पऱ्यो क्या। तपाईँको आँट थियो भनेदेखि।
कि त तपाईँ फ्लर्ट हुनुहुन्थ्यो र नै तपाईँ त्यसरी ब्लक हान्नुभयो, अनि ब्लक हानिसकिसके तपाईँ मसँग पर हट्नुभयो हो। अनि ठिक छ, मेरो बच्चाको लागि गर्नुभयो, मैले माने कि, तर के गर्नुभयो त? गर्नुभयो के? तपाईँले त्यही बोलीले मात्रै गर्नुभयो? तपाईँले त्यसरी बाहिरबाट त्यसरी सम्झाएर अर्कालाई भनेर त के गर्नु? आफ्नो बाउले गर्ने हो नि त छोराछोरीलाई त। छोराछोरीले खायो खाएन, पढ्यो पढेन, यो बच्चा पछि बिग्रो बिग्रेन, गाँजा खाँदैछ कि भाङ खाँदैछ कि गोटी खाँदैछ कि केटीसँग लाग्दैछ कि होइन, मेरो छोरा पढ्दै छैन कि स्कुलमा के भइराखेको छ कि भन्ने त त्यो त बाउले हेर्ने हो नि त, आमाले हेर्ने हो नि त, तपाईँले हेर्ने होइन क्या। तपाईँलाई त्यो कुरा सुनाइराखेको छ भने तपाईँले के भन्नु पर्यो भने, होइन फलाना, यो कुरा त ल्याउनु भयो, त्यसको लागि धन्यवाद, मलाई केही विश्वासले सुनाउनु भयो होला, मैले माने, एक्सेप्ट गरेँ, I will try accept, तर यो कुरा चाहिँ तपाईँले छोरा त तिमी किन यस्तो गर्दैछौ, तिमी कति पढ्दैछौ, तिमीले के खायौ, तिमीले के गर्यौ भनेर तपाईँले छोरालाई सम्झाउनु भयो कि होइन भनेर तपाईँले त क्वेसन गर्नु पर्यो। अर्को कुरा, अनि तपाईँको श्रीमतीलाई यो कुराहरू सँगै राखेर टेबल टक गर्नुभयो कि गर्नु भएन भन्नु सक्नु पर्यो क्या। तर तपाईँले त त्यो कुरालाई कति नै जिम्मेवारी वहन गरेर अगाडि बढ्नुभयो नि त। त्यो अगाडि बढिसकेपछि तपाईँले गर्नु पर्यो नि त कर्तव्य। अगाडि बढिसकेको मान्छेले त्यो खर्च हेर्नु पर्यो, भित्रको पारिवारिक भएका समस्या जति पनि तपाईँले सुल्झाउन सक्नु पर्यो, त्यहाँ भएका जुन छ नि जति पनि समस्याहरूलाई चाहिँ तपाईँले सुल्झाउन सक्नु पर्यो, कोही बिरामी भएर आयो तपाईँले हेर्न सक्नु पर्यो, मनी पठाउन सक्नु पर्यो। अनि मैले यो पटक पटक भनेको छु, यत्र सारा नेपालमा वृद्धाश्रम बनेका छन्, यत्र सारामा बाबुआमाले छोडेका बालबच्चा कति बिजोग भएका छन्, त्यस्ता बाबुआमालाई हेर्नु सक्नु पर्यो तपाईँले। बेला बेलामा सधैँ नभए पनि होइन, महिनाको एकचोटि आएको स्यालेरी छुट्याएर तपाईँले चाहिँ होइन 200-400 डलर यसो पठाउनु सक्नु पर्यो। त्यत्रा त्यत्रा घर गाडी होइन, एकचोटिमा 22 किलो 25 किलो कुखुरा खाने मान्छे, तपाईँ 22 किलोको कुखुरा खाने मान्छे पर्नु हो नि त। हामी तसँग त छैन, हेर्नुहोस्, हामी त मिडल फ्यामिली हो, हामीसँग केही छैन। बस्यो गुन्द्रुक र भात खायो, गुन्द्रुकको भात खाएर हाम्रो आमा बाउले हुर्काउनु भएको, त्यसको लागि मेरो मम्मी बाबालाई एकदमै भगवान्सँग प्रार्थना के गर्छु भने मेरो मम्मीले बाबालाई धेरै धेरै धन्यवाद। सयौँ जुनी मेरो बाबा मम्मी जस्तै जन्मिनु, कि त फ्लर्ट नगरून्, कसैलाई नरुवाउन् है, कसैको आँसु नपिउन् र कसैलाई दुःख पनि नदिउन् र कसैलाई अत्याचार नगरून् कि त मेरा बाबुआमा जस्तो है। र आफ्नो छोराछोरीलाई आफूसँग केही नभए पनि, खाइ नखाइ भए पनि पढाउन्, बुझ्नु भएन? हामी त त्यो फ्यामिलीमा त सबैभन्दा एजुकेटेड हो नि त होला। हामी जस्तो पहिले त्यतिखेरको जमानामा थिएन बोर्डिङ भनेको के हो, इङ्ग्लिस त हामी 4-5 कक्षादेखि ABCD सिक्नु पर्थ्यो, तर हामी त जे भए पनि त आमा बाउले हामीलाई पढाउनु भयो नि त। त्यतिखेर छोरीलाई पढाउनु हुन्न भन्ने मानसिकता थियो कतिको छोरीहरूलाई, कतिको कि कसैको पनि पढाएको छैन हाम्रो फ्यामिली बाहेक है, कसैको पनि पढाएको छैन हाम्रो फ्यामिली बाहेक। त्यही भएर हामीलाई त यत्रो पढाउनु भएको छ नि त, त्यसको लागि त हामीले त हाम्रो बाबाआमालाई त सबै छोराछोरीले हामीले एकदम बाबाआमालाई सल्युट गर्छौँ होइन। छोरालाई मात्रै पढाउनु, छोरीलाई पढाउनु, छोरालाई मात्रै माया, छोरीलाई माया गर्नुहुन्न भन्ने धारणा पनि कतिको थियो। अनि हाम्रो चाहिँ त्यस्तो थिएन के, हाम्रो चाहिँ पहिल्यैदेखिको बाबाआमाले कहिले पनि छुटाउनुहुन्थेन। 10 कक्षा किन नहोस्, 1 कक्षा किन नहोस्, 2 कक्षा किन नहोस्, पढाउनु चाहिँ पर्छ भन्ने त्यो स्कुलै थिएन त। कति हाम्रो पहिला यो हामीभन्दा धेरै अगाडि जेनेरेसनमा जन्मिनु भएको मेरो दाइ दिदीलाई त स्कुलै थिएन। 1 कक्षा पढ्नलाई कहाँ 3-4 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। तर यति मात्रै कि म भन्छु कि मैले चाहिँ त्यही अघि पनि कतिचोटि दोहोऱ्याउँ यो कुरा होइन, कि त पस्दै नपस्नु, पसिसकेपछि त्यहाँभित्र के भइरहेको छ कुरा उसले चाहिँ जस्तै हुन्छ नि, ल मेरो बच्चाले टेरेन, ल ठिक एउटा कुरा भनेछ अरे, तपाईँलाई सुनाएँ, सेयर गर्यो, तपाईँ साथीत्वको नाताले सुनाएँ, मेरो श्रीमतीले पत्याएन। 2 ठिक, मेरो श्रीमतीले चाहिँ छोरालाई चाहिँ पुलपुलायो। 3 मेरो छोरा चाहिँ एकदमै घमण्डी छ, पढ्दै पढ्दैन होइन, पढ्दै पढ्दैन भन्यो, त्यो पनि तपाईँलाई सुन्नुभयो। अनि मेरो श्रीमतीले चाहिँ जहिले मेरो छोरालाई पढ भन्दैन, खाना मात्रै दिन्छ भन्नुभयो है, ठिक, त्यो पनि तपाईँले सुन्नुभयो। सुनिसकेपछि तपाईँले के सोध्नु पर्थ्यो भने तपाईँले के भन्नुभयो त, अनि तपाईँले चाहिँ आफ्नो श्रीमती र छोरालाई कसरी सम्झाउनु भयो, यत्रो पढेको मान्छे, यत्रो एजुकेटेड मान्छेले के सम्झाउनु भयो त भनेर कहिले क्वेसन गर्नुभयो? क्वेसन गर्नुको अलावा तपाईँ अगाडि आएर बोल्ने होइन क्या, त्यो त तपाईँले उचालेको जस्तो हुन्छ के, झन् त्यो माथि त्यो के भन्छ उम्लेको पानीमा अझै पनि ठुलो आगो हाले जस्तो भयो नि त, होइन र? कि त तपाईँले त्यसलाई समाधान गर्न सक्नुपर्छ। मैले भन्न खोजेको चाहिँ म कोहीसँग दुश्मन हुन खोज्दिनँ, कसैले मैले कसैको केही पनि खाइदिएको छुइनँ, कसैले मेरो पनि केही खाइदिनु भएको छैन। अन्जान कसैको खाइदियो होला, अलिअलि खायो होला, चिया सिया खाइयो होला, केही खाइयो होला, तर मैले त्यसरी कसैकोले पनि रुवाएको छुइनँ क्या। अनि तपाईँले के भन्नु पर्थ्यो भने छोरालाई तपाईँले बच्चाबाट कसरी ग्रोथ गराउनु भयो भनेर सोध्नुभयो कहिले? सोध्नुभयो? अनि बच्चालाई तपाईँले कसरी टेक केयर गरेर ल्याउनु भयो? अहिले त धेरै ठाउँमा बच्चा बच्ची कसरी हुर्काउने, बच्चा बच्ची कसरी कन्भिन्स गराउने, त्यो पनि बाबुआमालाई चाहिँ ट्रेनिङको लागि अफिसहरू धेरै खोलिएको छ नेपालमा पनि, खोल्ने भन्ने सुन्दैछु र बाहिर त त्यो छँदैछ, त्यो त्यत्रो विकसित देशमा बसेर थाहा होला पक्कै पनि होइन। अनि कसरी हुर्काउनु भयो बच्चालाई, अनि कहिलेकाहीँ तपाईँले छोरासँग साथीत्व गरिदिनु भयो कि होइन भनेर सोध्नुभयो कि सोध्नु भएन? सोध्नुभयो कहिलेकाहीँ? अनि कहिलेकाहीँ सोध्नुभयो? अनि मेरो बच्चालाई कहिलेकाहीँ तपाईँको बच्चालाई तपाईँको अधिकार हो, तपाईँको उत्तरदायित्व र तपाईँको दायित्व र तपाईँको कर्तव्यमा पर्छ। फलाना जस एनी how फलाना तपाईँले चाहिँ यो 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 कुरा चाहिँ बच्चाको लागि चाहिँ तपाईँले क्राइटेरिया पुऱ्याउनु भयो, बच्चालाई माया दिनुपर्नेमा, सद्भाव दिनुपर्नेमा, बच्चालाई हरेक कुरा दिनुपर्ने बेलामा तपाईँले के के गर्नुभयो भनेर सोध्नुभयो? बच्चाप्रति तपाईँले बाउको नाताले बाउको अधिकार के अरे उत्तरदायित्व, बाउको कर्तव्य कति भूमिका निभाउनु भयो सोध्नुभयो? अनि आफ्नो श्रीमतीप्रति तपाईँले के के गर्नुभयो भने कहिले सोध्नुभयो? अनि श्रीमतीलाई अनि सँगै छोरालाई राखेर साथीत्व जस्तो गरेर कहिलेकाहीँ एउटा मिटिङ जस्तो टेबल टक गर्नुभयो भन्नुभयो? धेरैवटा कुरा छ कि यस्ता कुराहरू है। मलाई त्यत्तिकै रिस उठेको होइन, हेर्नुहोस् म सानोतिनो कुरामा म यस्ता सानोतिनो कुरा झिना मसिना कुरा त मैले कति पचाएको छु कि, त्यो भएर म यस्ता कुराहरू सानो गर्नु, तर मलाई अति अति अतिदेखि अति भएको हो। म त्यो भएर मैले चाहिँ यो भिडियो बनाउन थालेँ। अब चाहिँ भिडियो मैले बनाउन थालेँ कि, किनभने म धेरै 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 म डिप्रेस भइसकेको मान्छे हो। डिप्रेसमाथि अर्को सेकेन्ड पर्सन पनि आइसक्यो क्या, किनकि मैले घरको कुरा बाहिर ननिकालौँ भन्ने एक म मान्छे है। मेरो घरमा चाहिँ जुन थियो, जुन विगतमा हरेक चिजहरू घटना घटेको थियो, धेरै घटनाहरू घटेको थियो मेरो जुन म जन्मेको ठाउँमा कसैको कारणले केही धेरै धेरै कारणहरू थिए। तर हेर्नुहोस्, यति मात्रै याद गर्नुहोस्, धर्म भनेको कहीँ टिक्दैन। हेर्नुहोस्, पाप भनेको, धर्म भनेको धर्मी हुन्छ, पाप भनेको कहिले पनि टिक्दैन। यति चाहिँ याद गर्नुहोस्, पाप भनेको पापै हुन्छ। अनि त्यो कहिले सोध्नुभयो त तपाईँले? हो, सोध्नुभयो कि सोध्नु भएन भने के यो चाहिँ मैले यदि भिडियो तपाईँले हेर्नुहुन्छ र कोहीबाट सुन्नुभयो भने यो मेरो कुरा क्वेसन तपाईँले चाहिँ याद गर्नु पर्थ्यो क्या। अनि त्यो एउटा बाउको कुरा सुनेर बाउले कति भूमिका नि होला, छोरा पनि गलत हुन्छ, तर त्यो छोरालाई गाँजा खाँदैछ खाँदै छैन, के खाँदैछ खाँदै छैन भनेर कसले चाहिँ त्यहाँ अहिलेसम्म टेक केयर गरेको चाहिँ कसले हो त? अनि बाउ चाहिँ के, अब बुझ्नुहोस् कुरा, बाउ चाहिँ के मात्रै हो? बाउ चाहिँ मात्रै हो? बाउले चाहिँ के, बाउले चाहिँ हुर्काउनु पनि परेन, जन्माउनु पनि परेन, 10 महिना पेटमा पनि बोक्नु परेन, सम्झाउनु पनि परेन, साथीत्वको नाता पनि गर्नु परेन, छोरा भनेर एक दिन एउटा शब्द पनि बोलाउनु परेन, स्कुल पनि लानु परेन, खाजा खाना पनि बनाइदिनु परेन, उसको गुमुत पनि सोर्नु परेन, डाइपर पनि चेन्ज गर्नु परेन, अनि फी पनि तिर्नु परेन। अनि के बाउ चाहिँ के त, के को लागि त? अनि तपाईँले भनिराख्नु भएको थियो त मेरो दाइ भाउजूको त हो हो, कतिखेर खाने, कतिखेर पढ्ने, कस्तो कस्तो बिस्कुट खाने, कतिखेर देख्नु भएको रहेछ त। तपाईँले आफूले आफूले फेरि भनिराख्नु भएको छ फेरि। अनि हो, बालबच्चालाई कति टेक केयर गर्नु पर्दो रहेछ नि अहिलेको जेनेरेसन हो क्या। तपाईँको झन् तपाईँको छोराछोरीको छोराछोरीले त अब झन् साह्रो अर्कै हुन्छ के, अर्कै हुन्छ क्या। त्यो भएर जेनेरेसन अनुसार चल्न सिक्नुपर्छ मान्छेले, बुझ्नु भएन? ठिक छ, म हरेक कुरा एडजस्ट गर्न सक्छु कि, हरेक कुरा एडजस्ट गर्न सक्छु र सकेको मान्छे पनि हो, मैले सकेको पनि हो। तर बलिराखेको आगोमा खनाउनु आउने मान्छे चाहिँ किन त? मट्टीतेल खनाउनु किन आउनु त? कुरै नबुझे के, कुरै नबुझे के।
अबदेखि चाहिँ अब त कस्तो हुन्छ भनेदेखि मान्छेहरू यतिसम्म हुन्छ कि यतिसम्म गिर्छन् कि अर्काको चासो लिएर मान्छेहरूलाई बेतलबी, त्यो बेतलबी पैसै बिना कतिसम्म चासो लिएको। मसँग त हेर भाइ डलर पनि छैन, मसँग त पैसा पनि छैन, मसँग त गाडी पनि छैन, केही छैन त, म तिमीलाई तलब दिन सक्दिनँ, प्लिज बिन्ती छ, आफ्नो चासो ल्याऊ, आफ्नो कम्पनीको चासो ल्याऊ, लगानी गरेको छौ होला, सेयर पार्टनर कहिले नछुट्नु, पार्टनर सेयर राम्रो मिलेर चलाउनु के, राम्रो मिलेर चलाउनु। मैले तिमीलाई नराम्रो भनेको होइन, राम्रो छौ मान्छे, राम्रो छौ, जेन्युन छौ, जेहेन्दार छौ, सबै छौ, तर तिमी मान्छे कस्तो खालको भने नि आफ्नो घरमा पुरा टक्कसँगले बुढीको दायरामा बस्छ अरे क्या, कोही कोही यस्तो गरेर हकभन्दा हक, मुखभन्दा मुख, अनि त्यो पैसा लिएको पनि बुढीसँग माग्छ अरे क्या। त्यस्ता मान्छेले चाहिँ नि बुढीलाई 1 रुपियाँ देऊ न, 5 रुपियाँ देऊ न माया, 100 रुपियाँ देऊ न माया, आज म बजार जानु छ, 200 देऊ न भन्छ अरे क्या। त्यस्ता मान्छे तलब आउनुभन्दा अगाडि बुढीले चाहिँ खातामा ट्याङ ट्याङ गर्छ अरे क्या त्यस्ता मान्छेको चाहिँ। अनि त्यो सेकेन्ड पर्सन मान्छेलाई चाहिँ अनि उसको अलिकति मात्रै केही पायो भने अनि खैरो खान्छ अरे क्या। त्यसमा तिमी पऱ्यौ एउटा चाहिँ, एउटा पऱ्यौ, किनभने मैले एकदमै यो कुरा मैले ख्याल गरेको छु हो, अनि ख्याल गरेको छु। अनि पुरा तिमी त श्रीमतीलाई हप्काउने उ गर्ने हकभन्दा हक मुखभन्दा मुख पार्ने गर्छौ अरे त। तिम्रो पनि आमालाई यहाँ चाहिँ है साथीहरूको छेउमा चाहिँ त्यसो गरेको थियो अरे, मैले सुनेको थिएँ त्यो पनि, साथीहरूको छेउमा त देखावटी नाटक, नत्र तिम्रो श्रीमती टिक्छ अहिलेको जमानामा? टिक्छ, टिक्छ। अनि के त्यो तिम्रो श्रीमती टिकेछ भने नोकर हो? तिम्रो नोकर हो? तिम्रो आमालाई हेर न पहिला, तिम्रो आमालाई त्यसरी गरेको थियो भने तिमी मान्छौ? पहिला तिम्रो आमालाई हेर के, सबैजना आमा हो, बुझ्यौ नि, आमा हो, आमा हो, बुझ्यौ? त्यति याद गर। एक आमाले अर्को आमालाई रुवाउनु कोसिस गर्नु हुँदैन, एक बाउले अर्को आमालाई रुवाउनु कोसिस गर्नु हुँदैन भन्ने ख्याल गर्नु पर्यो क्या। मान्छे अत्याचार भएपछि मात्रै अर्कालाई के गर्नु त, म अपराध गर्ने मान्छेलाई के म धुप लिएर म पूजा गरौँ? अनि पूजा गरेको नि फेरि मन नपराउने, विरोध गर्ने, डाहा गर्ने होइन, जे गरे पनि सुख छैन। अनि पूजा गर्ने के गर्नु त म, के गर्नु? ल ठिक छ अरे, ल म एकदम गलत रहेछु अरे, मेरो छोरा गलत भएछ अरे, तिमीले के गर्यौ त? लु अहिले मिलायौ त, मिल्यो त, अब बच्चा पढ्यो त, फी तिर्यो त, अब ल कलेजमा फी आछ, 50,000को बिल आछ, तिर्दियौ तिमीले, तिर्दियौ। अनि मेरो यहाँ सासु आमै आएर घरमा बस्नुभएको छ, तिमीले खर्च पठाइदियौ, पठाइदियौ हो। मैले यो एकदम सभ्य भाषामा भन्दैछु, यो मानव रूपी यो शिक्षित एजुकेटेड भनेको के रहेछ, शिक्षा भनेको के रहेछ, असल शासन भनेको के रहेछ, मानव अधिकार भनेको के रहेछ, अनि के अरे अहिले त शिष्टाचार पनि अरे, शिष्टाचार भनेको पनि फेरि के हो खोइ मलाई बुझ्न सकिनँ कि। अनि के त प्रतिनिधित्व मात्रै गर्ने संस्था रहेछ, नाम मात्रै रहेछ, त्यसको केही क्राइटेरिया पुरा गर्नु नपर्ने रहेछ कि त्यो चाहिँ बाहिर देखावटी मात्रै रहेछ, सबै देखावटी मात्रै हो, देखावटी मात्रै हो। म त अचम्म लाग्छ मान्छेहरू देखेर, छक्क ताजुब लाग्छ। मान्छेलाई बोल्न धेरै बाध्य बनाउनु हुन्न क्या। म अहिले युट्युब भिडियो म बनाउँछु, युट्युबमा हाल्छु, तर म कति कुरा हाल्ने कति कुरा नहाल्ने मलाई पनि थाहा छ, कति कुरा बोल्ने कति कुरा नबोल्ने मलाई पनि थाहा छ। तर बोल्नु पऱ्यो भनेर हाल्नु पऱ्यो भन्दा कति छ कति नि, कति छ कति नि, यो सबै घर घरका कहानी हो, छिमेकीका कहानी हो, रोड रोडका कहानी हो, सबै साथीभाइका कहानी हो। हेर, र तिमीले नि श्रीमतीलाई त्यसरी हकभन्दा हक मुखभन्दा मुख पार्छौ अरे, मैले सुनेको थिएँ, साथीहरूको छेउमा चाहिँ नाटक गरे नि तिमीले। जे होस् तिमी राम्रो एक्टर हौ, तिमी एक्टर चाहिँ दह्रो एक्टर हो क्या, तिमी दह्रो एक्टर हो। अनि तिम्रो अस्ट्रेलियामा थुप्रै फ्याल्छ अरे के के सामानहरू। अनि त तिमी त नर्स पऱ्यौ नि त, जान बित्तिकै तिमी नर्स हो। अब यहाँबाट नर्सको त नाम न पनि नलिएको मान्छे, अब मेजर इङ्ग्लिस लिएर पढेको मान्छेलाई अब त्यहाँ त अब मेजर इङ्ग्लिस लिएर पढेको मान्छे नर्स भनेको न पनि, सुई भनेको के हो स पनि थाहा थिएन होला। अब मेरो यहाँ भदैनी नर्स छ, त्यत्रो नर्स सिद्धाएर सर्टिफिकेट पाएको मान्छेलाई त अझै पनि प्र्याक्टिकलैमा बसिरहेछन् भने तिमीलाई चाहिँ नर्स कसरी दिएछ त्यहाँ? कुन चाहिँ पागल खानामा लगेछ क्या तिमीलाई? झन् झनै तिमी जसले जस घरिघरि त पागल पागल जस्तो पनि लाग्छ है। ठ्याक्क फेरि भेटेछौ कि पागलले अर्को पागललाई फेरि ध्वस्तै पार्यो। फेरि के गर्नु र, पैसा मात्रै ठुलो कुरा होइन कि, तिम्रो पैसा सँगसँगै सबै कुरा त्यहाँ आएको हुन्छ क्या। म सँगसँगै धेरै कुराहरू पछाडि हुन्छन् क्या, मेरो आफन्त, नातागोता, मेरो आमा बाउ, मेरो दाइ भाउजू, मेरो सबै कुरा पछाडि हुन्छन् क्या। हरेक कुरा ख्याल गर्नुपर्ने हुन्छ, बुझ्यौ नि। हरेक कुरा ख्याल गरेर त्यसको मातहतमा मैले चलेको हुन्छु क्या। के गर्नु त, अपराधीलाई चाहिँ के म धोप बालौँ, सेवा गरौँ? मान्छे काटेर मार्ने मात्रै अपराधी हो? मान्छे काटेर मारेर म मान्छे मारेँ भनेर जानुपर्ने अपराधी बन्नलाई, त्यस्तोलाई मात्रै अपराधी भन्छ? अपराध त नि, अपराध त कसैको थोप्पा थोप्पा आँसुको रगतको आँसु झार्नलाई त त्यो जतिको अपराधी केही पनि होइन, बुझ्यौ नि। त्यसमा तिमी पनि पर्छौ नि फेरि, होइन। मैले धेरैचोटि भनेको थिएँ कि, धेरैचोटि गरेको थिएँ। अब उसको बानी नै त छ त, अर्को साथीहरूलाई सुनाउने, सेकेन्ड पर्सनलाई सुनाउने, अरू अरू मान्छेलाई सुनाउने, अरू अरूलाई सुनाउने। एउटा भाइ छ कि, सानो सानो भाइ छ, त्यो भाइले चाहिँ एकदमै जायज क्वेसन एन्सर दिन्छ उसले। त्यो भाइ चाहिँ के हो, त्यो भाइको नाम हो, कहिलेकाहीँ भिडियो कलमा बोलेको बोल्छ, प्रायः जसो बोलिरहेको हुन्छ। त्यो भाइले चाहिँ एकदम राम्रो राम्रो एन्सर दिइरहेको हुन्छ उसले। ऊ एकदमै पूजापाठ पनि गर्ने मान्छे हो, ऊ एकदमै त्यो धार्मिक एकदम ऊ आस्था पनि गर्छ। म एकदमै त्यो भाइलाई चाहिँ यहीँबाट नमन पनि गर्छु, रेस्पेक्ट पनि गर्छु, सल्युट पनि गर्छु। उसले एकदमै राम्रो सही सही एकदम ठुलो मान्छे भयो भने, बच्चा भयो भने उसले एकदम क्वेसनको एन्सर चाहिँ एकदम जायज जायज दिएको हुन्छ क्या। तर तिमीहरूमा त्यो खुबी छैन, बुझ्यौ नि। तिमीहरू एउटा किताबी किरा मात्रै हो क्या, किरा क्या, किरा भनेको त्यो धमिरा, व्यवहारिकता ज्ञान भन्ने एउटा छैन। के गर्छौ? इतिहासका कुरा पढ्नुपर्छ तिमीहरूलाई नै, किताब पढ्नुपर्छ तिमीहरूलाई नै, न्युज पढ्नुपर्छ तिमीहरूलाई नै, आमाको कथा पढ्नुपर्छ तिमीहरूलाई नै, दिदीको कथा पढ्नुपर्छ तिमीहरूलाई नै, के अरे संस्थाको बारेमा गर्नुपर्छ तिमीहरूलाई नै। अर्को नारीलाई रेस्पेक्ट भने जिरो छ, के गर्नु? ल आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त साथीहरू।